आदरणीय दर्शकवृन्द नमस्ते। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल र चिनारी टाइम्स। साथमा म प्रदीप विश्वकर्मा तपाईहरुको माझमा उपस्थित भएको छु। पछिल्लो समय अत्याधिक चर्चा र चासोको विषय बनेको छ सचिन परियारको विषय। केही समय अगाडि सचिन परियार सामाजिक सञ्जालको मार्फत भाइरल भएर सम्पूर्ण दर्शकहरूको मन जितेर उनले एउटा आफ्नो छुट्टै नाम बनाएका छन्। उनले धेरै गीतहरू पनि गाए र धेरै म्युजिक भिडियोहरू पनि गरे। दिनहरू राम्रो चल्दै थियो। पछि सचिन परियारको आमा मिडियामा आइसकेपछि फेरि सचिन परियारको विषयले चर्चा लिएको हो। सचिन परियारको आमा मिडियामा आएर आफ्नो छोराछोरीलाई भेट्न पाउनुपर्छ भन्ने कुराको जाहेरी गरिसकेपछि सम्पूर्ण मिडियाकर्मीको साथ र सपोर्टले छोराछोरीलाई भेटिन् र उनी आफ्ना छोराछोरीलाई भेटेर अहिले गाउँ फर्किँदै गरेको भिडियो हामीहरूले तयार पारेका छौँ। हेर्नुहोस् यो भिडियो। आफूले जन्म दिएका छोराछोरीलाई भेटेर सचिनकी आमा अहिले घर फर्किएकी छिन्। एकपटक छोराछोरीलाई भेट्ने धोको थियो सरिताको। बागलुङदेखि एकपटक भए पनि सन्तानलाई भेट्छु भनी आएकी सरिता आफ्ना सन्तानलाई देखेपछि अँगालोमा हालेर धेरै बेर रोइन्। सचिन पनि आफ्नी आमालाई देखेर धेरै खुसी भए र धेरै माया गरे। सचिनले भने, मेरी आमा राम्री हुनुहुन्छ, बुबाले अर्को बिहे गरेर मेरो आमाले धेरै दुःख पाउनुभयो भनी गुनासो गरे। सचिनकी आमा भन्छिन्, मेरा सन्तानसँग म बस्न नपाए पनि आउने दिनहरूमा नानी बाबुलाई भेट्न पाऊँ। मैले सचिन अहिले भाइरल हुनुभन्दा मेरो साथमा हुँदा मैले पहिले नै सचिनलाई माथि लिन खोजेको थिएँ। त्यतिखेर पनि श्रीमानले साथ नदिएर बाबु माथि आउन सकेनन्। अहिले भने रित्तो हात घर फर्किँदैछु। बाबु नानीलाई म बेला बेलामा भेट्न आउनेछु। पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चा कमाएका सचिन परियारको आमा पहिलो पटक मिडियामा आएकी छिन्। सचिनको बुबाले घरमा एउटी श्रीमती हुँदाहुँदै अर्को ल्याएको हुन् भनी सचिनकी आमाले भनेकी छिन्। अहिले भने आफ्नो छोरा सचिनलाई खोज्दै सचिनको आमा मिडिया सामु आएकी छिन्। सचिन आमाको काखबाट अलग भएको 7-8 महिना भएको रहेछ। आमा मिडियामा आए लगत्तै सचिनको बाल्यकालको पुरानो भिडियो सार्वजनिक भएको।
तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। पिउन सानो 5 फुट झोला 2-4 वर्ष अब भेट्न होला कपाल करेर। कसरी जाने हो मायालाई छोडेर।
बुबा तेजेन्द्र आमा सरिताको साथमा हुँदा धेरै सुन्दर खुसी थिए सचिन। ढुङ्गा गिट्टी कुटेर भए पनि सचिनलाई पढाइरहेकी थिइन्। सचिनलाई हुर्काई बढाई ठुलो बनाई तेजेन्द्रले दोस्रो विवाह गरेपछि सन्तानसँग अलग बस्नु पर्यो। 2 वर्षसम्म श्रीमानको माया र सन्तान पाउँछु कि भनी 2 वर्षसम्म कुरिन्। दुवै केही नपाएपछि सचिनकी आमा सरिताले दोस्रो विवाह गरेकी हुन्। पहिलो श्रीमानबाट माया नपाएर दोस्रो विवाह गरेकी सरितालाई अहिले पनि भगवानले ठगे। दोस्रो विवाहबाट पनि राम्रो हुन सकेन।
यति बेला सचिन भाइरल भइरहँदा सचिनको कमाई खान आमा अहिले मिडियामा भाइरल भएको भन्नेहरूको लागि यस भिडियोबाट पनि सचिनलाई आमाले पहिलेदेखि नै प्रयास गरेको देख्न सकिन्छ। पक्कै पनि दर्शक महानुभावहरूको यो भिडियोले मन छोयो होला। यो भिडियोमा जुन किसिमको दृश्यहरू देखाइएको छ, उक्त दृश्यले मलाई स्वयं पनि भावुक बनाएको छ। सचिन परियारको आमालाई छोराछोरीसँग भेट्न पाउँदाको खुसी त बेग्लै थियो र भेटिसकेपछि छुट्टिएर जानुपर्ने त्यो एउटा दुःख पनि उनको अनुहारमा प्रष्ट देख्न सकिन्थ्यो। उनले नबताए पनि त्यो कुरा दर्शक महानुभावहरूले पनि देख्नुभयो होला र प्लस हामीले पनि प्रष्ट देख्न सक्छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो विचार राख्न नबिर्सनुहोला र चिनारी टाइम्सलाई र रियाक्ट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र जाँदा जाँदै दर्शक महानुभावहरूलाई म एउटा प्रश्न राख्न चाहन्छु। उक्त प्रश्नको उत्तर चाहिँ तपाईँहरूले कमेन्ट बक्सको मार्फत दिनुहोला। अहिलेको समयमा सचिन परियार र उनको बहिनी पुतली कोसँग भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? कोसँग बस्दा अझ सचिन परियार र उनको बहिनीको भविष्य उज्जवल हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? कृपया कमेन्ट मार्फत आफ्नो विचार, आफ्नो उत्तर राख्न नबिर्सनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रदीप विश्वकर्मा बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
म कलाकार मेक्सम खाती छेत्री। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रियाक्ट नेपाल र रियाक्ट नेपाल हेरिसकेपछि तपाईँलाई थाहा नै छ होला के गर्नुपर्छ भन्ने कुरा। Like, share, comment and subscribe गर्न नबिर्सिनु होला।